रास्वपाभित्र उथल पुथल, बालेनको समर्थन, रविको ठाउँमा कुलमानलाई राख्ने तयारी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी भएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरी आफ्नो समर्थन रहने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार हाल रवि, बालेन र घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रास्वपा र घन्टी पुरानै रहने सहमति जुटेको छ। त्यस्तै सभापति बारे भने सबैलाई मान्ने हुने पात्रको खोजी गर्दा घिसिङ उपयुक्त हुने ठहर भएरै उनीसँगै समेत बुधबार लामो छलफल भएको स्रोतको दावी छ। उक्त स्रोतका अनुसार घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकेका छन्। उनले अब रास्वपाको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि नक्खु जेलबाट निकालेका लामिछानेकै कारण रास्वपाभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनीतिक दल खोलेर जेनजी आन्दोलनको आधिकारिकता ग्रहण गर्न चौतर्फी दबाव समेत बढेको थियो। यसबीचमा बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा रास्वपालाई समर्थन गरेर अघि बढ्ने रणनीति देखाएका छन्। यसबारे रास्वपाले एक केन्द्रीय सदस्यको नेतृत्वमा समाज समिति बनाएको थियो। आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्खु प्रकरण र दलभित्रकै केही नेताहरूको समेत असन्तुष्टिले रास्वपालाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफलले अन्तिम रूप लिने तयारी रहेको स्रोतको भनाइ छ। ती नेताका अनुसार रविलाई कन्भिन्स गर्न केही समय लागेको थियो, तर रविलाई कार्यकारी भूमिकामा तत्काल नराखे पनि रास्वपाको इतिहाससँग जोडिएको व्यक्ति रवि नै भएको हुँदा उनलाई संरक्षक, सल्लाहकार वा के राख्न उपयुक्त हुन्छ सो बारेमा समेत छलफल भइरहेको स्रोतको भनाइ छ।